साहित्य बगानमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म अशोक शर्मा र यस च्यानलमा साहित्यका विभिन्न विधाका खुराकहरू म सुनाउनेछु। यदि तपाईलाई मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। आज एउटा लेख सुनाउनेछु। गजलकार जितेन्द्र मल्लले करिब 13-14 वर्ष अगाडि लेख्नुभएको कुराहरू आज आएर पनि उत्तिकै समसामयिक लाग्छ। भनेपछि हामी र हाम्रो देश कहाँ थियौँ र अहिले कहाँ छौँ, सोचनीय विषय हो। बाँकी तपाईहरुको जिम्मामा छोड्दै नेता, राजनीति र हामी जनता शीर्षकको यो लेख सुरु गर्दैछु। आशा छ तपाईहरुलाई मनपर्नेछ। राजनीति र नेता, यी दुई शब्द सुन्ने बित्तिकै हाम्रो कन्सिरी तात्छ। हामी सकेसम्म कुरा गर्न चाहन्नौँ यी विषयमा। कुरा गर्नै परे फलाक्छौँ। नेता भने यस्तो, राजनीति उस्तो। सुरु हुन्छ कलियुगको महाभारत। नहोस् पनि कसरी? हामी धेरै त्यही समाजमा हुर्केका हौँ जहाँ हामीलाई रटाइन्छ, सुनाइन्छ, नेता भनेका खत्तम हुन्, बिग्रेकाहरू मात्र राजनीति गर्छन्, पढे लेखेकाले त डाक्टर इन्जिनियर पो बन्नुपर्छ त। यसरी राजनीति र हामीबीच बच्चा बेलादेखि नै लक्ष्मण रेखा कोरिन्छ। मैले सानोदेखि नै मेमोरान्डमहरू हेर्ने गर्थेँ साथीहरूका र आफूले पनि बनाएको थिएँ। त्यसमा राजनीतिको बारेमा यसरी आफ्नो विचार पोखिएको हुन्थ्यो। I hate politics. Politics is a dirty game. All politicians are liars. Politicians are dogs. सानोमा नै हामीमा यो भावले डेरा जमाइसकेको हुन्छ। ठुलो भएपछि जब देख्दै र भोग्दै जान्छौँ यसले अझ विकराल रूप लिन्छ र हामी एन्टी पोलिटिक्स र एन्टी पोलिटिसियनको पगरी गुथ्न बाध्य हुन्छौँ। अहिले पनि जब राजनीतिको बारेमा कुरा छेडिन्छ तब धेरैजनाले भनेको सुन्छु, मलाई राजनीतितिर रुचि छैन, मलाई राजनीतिको बारेमा केही थाहा छैन, ल साथी त नेता बन्ला जस्तो छ, किन राजनीतिको बारेमा गफ गरेर समय बर्बाद गर्नु यार, अर्को विषयमा कुरा गरौँ न। यी र यावत कुराहरू मैले भोगेको, सुनेको र देखेको छु। हामी त्यही हौँ जसलाई राजनीतितिर चासो छैन, राजनीति बुझ्दैनौँ या चाहन्नौँ, तर राजनीतिक नेतालाई गाली गर्न भने कति पनि हिचकिचाउन्नौँ। अब नेताको कुरा गरौँ। नेताको नाम सुन्नासाथ सबैको कन्सिरी तात्छ। त्यो नेताले देश बेच्यो, आफ्नो मान्छे मात्र राखे त्यो मन्त्रालयमा। त्यो नेता प्रधानमन्त्री भएर पनि केही गर्न सकेन, समस्याहरू जस्ताको त्यस्तै छन्, भाषण मात्र दिन्छन्, काम केही गर्न सक्ने होइनन् साला चोरहरू। अझ अभद्र शब्दहरू पनि प्रयोग गरिन्छन्। हाम्रो देश त खत्तम भयो यार, एउटाले पीडा पोख्छ। देश खत्तम होइन यार, सिस्टम खत्तम हो, अर्को अलिक जान्ने मान्छे भन्छ। सबै नेताहरू भ्रष्ट मात्र छन्, कर्मचारीहरू त्यस्तै, देशको बारेमा कसैले पनि सोच्दैनन्, आफ्नै पेट भर्नतिर मात्र लाग्छन्, आदि इत्यादि। यहाँ सिस्टम भनेको नेता, कार्यकर्ता र कर्मचारी मात्र होइन, हामी पनि पर्छौँ। हामी यानि कि नेपाली जनता। सिस्टम बिगार्नुमा हाम्रो पनि कम योगदान छैन। कुनै काममा ढिलाइ हुन्छ भने हामी राजनीतिक नेता गुहार्छौँ र परेमा घुस खुवाउन नि पछि पर्दैनौँ। नियम मिच्न हामी अघि छौँ। घुस खुवाएर भए पनि हामीलाई हाम्रो काम गलत होस् या सही पुरा हुनुपर्छ। चाहेको कुरा पुगेन भने आन्दोलनमा उत्रिन कसैले रोक्न सक्दैन हामीलाई। अर्कोले बन्द आन्दोलन गर्दा हामीलाई शास्ति हुन्छ, आफूले बन्द गर्दा अरूलाई पर्न जाने शास्तिको बारेमा सोच्नु पर्दैन। राजनीतिक दलहरू सडक र सदनको खेल खेल्न व्यस्त छन्। जबसम्म सदनमा हुन्छन् कानमा तेल हालेर बस्छन्। यही बेला हो भनेर राष्ट्रको ढुकुटी आफ्नो बनाउनतिर व्यस्त हुन्छन् र सडककाहरू सदनमा भएकाको विरोध गर्छन्। कुनै राम्रो काम सुरु गर्न आँटे अवरोध सिर्जना गर्छन्। निकममा सदनकाहरूको पालो पुगेपछि सडकमा आउँछन्, हामीलाई केही गर्नै दिएनन् भन्छन्। फेरि उही पहिले सडकमा भएकाले गरे जस्तै रित दोहोर्याउँछन्। यही रमिता हेर्दै र तिनीहरूलाई सराप्दै बस्छन् जनताहरू। मैले हिमाली किरणज्यू र सदीप सुमन भुजेलज्यूका शब्दहरू सापटी लिएँ नेता र राजनीतिको परिभाषा दिन। राज्यको नेतृत्व वा सम्बन्धितका लागि गरिने क्रियाकलाप नै राजनीति हो। कुनै पनि समूहलाई नायकत्व प्रदान गर्नेलाई नेता भन्ने गरिन्छ। राजको अर्थ राज्यको, नीतिको अर्थ अनुशासनमा बाँध्ने कडी र नेताको मतलब अरूलाई सही मार्ग देखाउन सक्ने जाने बुझेको मान्छे। नेता अर्थात् लिडरसँग हाम्रो सानैदेखि नै घनिष्ठता हुन्छ। घरको मुली नेता, स्कुलमा क्लास मोनिटर नेता, कुनै समूह प्रमुख नेता, अफिसको बोस नेता। यदि माथि उल्लेखित कुराहरू हामी आफै हौँ भने या हामीले आफ्नो क्रियाकलाप आफै सम्हाल्छौँ भने हामी नै नेता। तर हाम्रो दिमागमा नेता भन्नासाथ राजनीतिक नेता नै आउँछ, नानीदेखि लागेको बानी। गिरीश पोखरेलज्यूको भनाइ पनि यहाँ राख्न चाहन्छु। राजनीति र नेता भनेका दुवै नभई नहुने हुन्। जहाँ राजनीति हुन्छ त्यहाँ नेता हुन्छ। नेता गतिलो र अगतिलो हुनु अर्को पक्ष हो। राजनीतिलाई सही बाटोमा लैजानका लागि दूरदर्शी नेता चाहिन्छ। हामी नेपालीहरूले त्यस्ता दूरदर्शी नेता नपाएका कारण शताब्दीौँदेखि दुःख पाइरहेका छौँ। अर्को कुरा, नेता बनाउने पनि हामी, तर बनाइसकेपछि नेता सधैँ नेताकै सानमा रहन चाहन्छ। त्यो नेता सक्षम भएन भने पनि नागरिकहरूले नपत्याए पनि एकपटक नेता बनेको हुँ भन्दै त्यो नागरिक हुन जान्दैन। त्यसले गर्दा त्यस्ता नेताले मुलुक पुनः डुबाउने बाहेक केही गर्न सक्दैनन्। अलिक थपेँ, जहाँ नेता हुन्छ त्यहाँ नीति हुन्छ। फरक यति हो, सबैको फरक फरक हुन्छ नेता अनुसार। त्यो नीति या त नेताको आफ्नै हुन्छ या उसले सबैसित सल्लाह लिएर बनाएको हुन्छ। राज्यको लागि हो भने राजनीति र अन्य ठाउँको लागि छुट्टै नाम हुन सक्छ। किरणले भने झैँ अब यो देशलाई देशभक्त तानाशाहको खाँचो छ। तर त्यो कहिले जन्मिन्छ? कुनै दैविक चमत्कार त हुँदैन र त्यो आशमा बस्यौँ भने मुलुकले अझै ठुलो क्षति बेहोर्ने निश्चित छ। नीति त हामीले धेरै ठाउँमा प्रयोग गरिरहेका हुन्छौँ विभिन्न रूपमा, तर राजनीति यदि बुझ्दैनौँ या चासो राख्दैनौँ भने देशको बल्झिएको स्थिति अझै पनि बल्झिने निश्चित छ। राजनीतिको बारेमा जानकार हुनु र चासो राख्नु भनेको राजनीति गर्नु होइन। देशमा र विदेशमा के के भइरहेको छ र कसरी आफ्नो तर्फबाट सहयोग गर्न सकिन्छ त्यो कुराको बारेमा चनाखो हुनु हो। यसबारे हामी सजग हुनु जरुरी छ। अन्त्यमा जितेन्द्र मल्ल लेख्नुहुन्छ, यो लेखमा प्रयोग भएका केही विचारहरू विभिन्न साथीहरूले मेरो फेसबुक स्ट्याटसमा कमेन्ट गर्नुभएको बाहेक बाँकी मेरो नितान्त व्यक्तिगत धारणा हो। हुन सक्छ यी भाव कसैका लागि गलत पनि। धन्यवाद।